नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
विश्व एड्स दिवस पालन गर्दै कालेबुङ सहरमा सचेतना र्याली एवं कार्यक्रम सम्पन्न। क्रामकमा कालेबुङ आञ्चलिक समितिको सभा सम्पन्न। लोकसभा चुनावमा आफ्नै उम्मेद्वार खडा गर्न सक्ने केन्द्रीय प्रवक्ता गोविन्द छेत्रीको भनाई। कालेबुङ कन्या उच्चतर विद्यालयको नयाँ स्कुल भवन ज्ञान ब्लकको गरियो शिलान्यास। उक्त ज्ञान ब्लक विद्यालयको मात्र नभएर सम्पूर्ण कालेबुङको विद्यार्थीहरूको निम्ति नयाँ आयाम रहेको एसएस प्रधानको भनाई। यता जीटीएले पहाडको शिक्षा क्षेत्रमा गरेको उल्लेखनीय कार्यमाथि विभिन्न शैक्षिक सङ्गठनहरूद्वारा आभार। अनि टिस्टामा हिमाल तराई डुवर्स स्पोर्ट्स फेस्टिभल फुटबल खेल सम्पन्न।
Health and Family Welfare Department Kalimpong जिल्ला अस्पतालको आयोजनामा आज विश्व एड्स दिवस पालन गर्दै सहरमा सचेतना र्यालीसँगै अस्पताल परिसरमा कार्यक्रम गरिएको थियो। प्रत्येक वर्ष झैं यस वर्ष पनि अस्पताल पक्षबाट एड्स दिवस पालन गर्दै मानिसहरूमा एड्स संक्रमण विषय सचेतना प्रदान गरिएको छ। सर्वप्रथम यहाँको नगरपालिका कार्यालय परिसरबाट सचेतना र्याली निकालिएको थियो। र्यालीले सहरका विभिन्न ठाउँहरूको परिक्रमा गरे पश्चात जिल्ला अस्पताल पुगेर समापन गरिएको थियो। उक्त र्यालीमा कालेबुङ जिल्ला पुलिस अधीक्षक ध्रुव ज्योति डे, एसडीएमओ ए सिंगलान्दी, सीएमओएच लगायत कालेबुङ जिल्लापाल कार्यालय, नगरपालिका, रेड क्रसका प्रतिनिधिहरू अनि अस्पतालका डाक्टरहरूको सहभागिता रहेको थियो।
AIDS prevention day. इसलिए हमारा सब student, teachers, hospital medical officer, doctor, technician and municipality staff, all other staff एक साथ मिलके वर्ल्ड एड्स प्रिवेंशन के लिए रैली किया था। बहुत अच्छा रैली हुआ। मानुस को तो समझाना चाहिए जे कैसे एड्स प्रिवेंशन करना पड़ेगा, इसलिए तो बहुत अच्छा प्रोग्राम आज हुआ। Thank you सबको। डॉक्टर सिंह थोड़ा सा बता देगा क्या?
क्या कालिम्पोङ में अभी एड्स का जो कंडीशन है वो कैसा है?
वो बहुत बड़े प्रॉब्लम है इसमें, तो बहुत ज़्यादा है।
सो हामीहरू यहाँदेखि त्यो district hospital, DM office, SP office and some NGOs, Red Cross Society, हामीले त्यो मिलेर एउटा त्यो र्याली प्रोसेसन त्यो यहाँ कालिम्पोङ डिस्ट्रिक्टमा। And this year the World AIDS Day, the theme of this year 2018 is know your status. So no doubt एड्सको अहिलेसम्म त कोही ट्रिटमेन्ट, फिक्स ट्रिटमेन्ट त भएको छैन, बट मेन इम्पोर्टेन्ट मान्छेलाई त्यो एवेरनेस, प्रिभेन्सन, त्यो कसरी त्यो बचाउने, कसरी गर्ने। हामीहरूको एउटा त्यो इच्छा थियो कि मान्छेलाई त्यो जस्तो त्यो ड्राइभर्स एन्ड आम पब्लिकलाई त्यो कसरी त्यो एवेयर गर्ने रिगार्डिङ the AIDS, त्यो एउटा यो लिएर हामी त्यो एउटा सबैजना मिलेर एउटा प्रोसेसन, एउटा र्याली त्यो यहाँ डिएम अफिसदेखि हस्पिटलसम्म निकाल्यो। I think it was good because सबैजनाको सहयोग, सबैजना मिलेर त्यो गर्यो, गुड, एन्ड पब्लिकले पनि अलिक बुझ्छ it is very important for health and they understand. Thank.
Rally पश्चात अस्पताल परिसरमा एड्स संक्रमणबारे विभिन्न सचेतनामूलक कार्यक्रमहरू पनि सम्पन्न गरिएको थियो। कार्यक्रममा मुख्य अतिथिका रूपमा डाक्टर पी विश्वास उपस्थित रहेका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै डाक्टर पी विश्वासले अस्पतालमा एड्स संक्रमण विरुद्ध अभियान चलाउनमा प्रधानको महत्त्वपूर्ण भूमिका रहेको बताएका थिए।
धेरै वर्ष अगाडि यस्तो एउटा दिनमा शुभरत्न प्रधानले मलाई भन्नुभएको थियो, हामीहरू एउटा सानो नानी पाएको छौँ भाइ, यो नानीलाई राम्रोसँगले हुर्काउनुपर्छ, बढाउनुपर्छ। So I am happy to tell that small child has grown up today and the child is safe under the able hand of Sangeeta Rai and all the beautiful staff and able staff of District Hospital Kalimpong. I'm proud to say all the children born in this hospital from the HIV positive mother are HIV negative now. यो सानो कुरो होइन, and credit goes to the entire team. Your team leader is not present with us today. He is watching over all the activities from heaven. And I wish that all of you should continue the good work and let Kalimpong be the example, not only in West Bengal, but in the whole nation.
Let the people learn how we work, how as a team we proceed, and how we achieve the best. May God bless this beautiful district hospital, Kalimpong. May God bless our country. Thank you.
यसका साथै कार्यक्रममा दार्जिलिङ वैष्णवी प्रडक्सन टोलीद्वारा एड्स सम्बन्धी सचेतनामूलक नाटक पनि प्रस्तुत गरेका थिए।
मलाई के थाहा, मैले फर्स्ट टाइम सुन्दैछु यो एचआइभी भनेको। तिमीलाई थाहा होला है, नसोधिबसेको।
तिमीलाई थाहा छैन?
अह।
पक्का थाहा छैन?
अह।
त्यसो भए जाउँ मसँग आइसिटिसी सेन्टर।
किन?
तिम्रो ब्लड टेस्ट गर्नुपर्छ। यदि तिम्रोमा यो भाइरस छ भने पक्का पनि तिम्रोबाट मेरोमा सरेको हुनुपर्छ। लु जाउँ हिँड त।
कार्यक्रमको औचित्यबारे अस्पताल पक्षबाट आइसिटिसी काउन्सिलर सिस्टर सङ्गीता राईले बताएकी छन्।
र कालिम्पोङ जिल्लामा अहिलेसम्म एचआइभीको सङ्क्रमण भएको, एड्सको अवस्थामा होइन, बट एचआइभीको सङ्क्रमण भएको व्यक्तिहरू चाहिँ 204 जना अहिलेसम्म हामीले डिटेक्ट गर्न सकेका छौँ र number of positive are 204।
यसमा उनीहरूको जुन अवस्था छ नि, अवस्था चाहिँ के कस्तो रहेको छ?
उहाँहरूको अवस्था अहिले उहाँहरू जसरी ट्रिटमेन्टमा आउनुभयो, डिटेक्ट हुनुभयो र जतिजनाले पनि दबाई लिनु भइरहेको छ, जतिजनाले कन्टिन्युस काउन्सिलिङ आउनुहुन्छ, जतिजनाले एआरटी कन्टिन्युस खानुहुन्छ, आफ्नो जीवनशैलीलाई चेन्ज गरेर ड्रग है जाँड रक्सीहरू छोड्नु भएको छ, उहाँहरूको एकदमै राम्रो उहाँहरूको क्वालिटी अफ लाइफ र नर्मल जस्तो नर्मल नेगेटिभ मान्छे भन्दा पनि अझै असल उहाँहरूको हेल्थ लाइफ इन्जोय गरिरहनु भएको छ।
विगत वर्षहरूको तुलनामा अहिले चाहिँ एड्स जुन सङ्क्रमण छ त्यो कालिम्पोङमा के कस्तो रहेको छ, घटी बढी कस्तो छ?
एकदमै घटेको छ, एकदमै घटेको छ। यसपालि नेसनल लेभलमा पनि 80%को ड्रप देखाउँदैछ र हाम्रो कालिम्पोङ जिल्लाको उयसमा पनि हामीले यो वर्ष केवल 12 जना मात्रै हामीले फेला पार्न सक्यौँ। विगत दिनहरूमा हामीले एक महिनामै 16 जना 17 जना पनि पाउँथ्यौँ, तर यो 2018मा चाहिँ हामी केवल 12 जना भनेपछि एक महिनामा एउटाको औसत आइरहेको छ र एकदमै कम्ती रेट छ इन्फेक्सनको डायग्नोसिसको। र यो सबै चाहिँ जानकारी अथवा अवेरनेस जानकारी भएको कारणले नै यो सबै कुरा चाहिँ तल गइरहेको हामीले महसुस गर्न सकिरहेको छौँ।
गत 26 नोभेम्बरको दिनदेखि नदियाबाट आरम्भ गरिएको विवेक मोटरसाइकल र्यालीले आज कालेबुङमा आएर विश्व एड्स दिवस पालन गरेको छ। विशेष गरेर आजकै विश्व एड्स दिवसलाई केन्द्र गरेर विवेक मोटरसाइकल र्याली 2018 नदियाबाट इन्डियन रेडक्रस सोसाइटीको तत्वाधानमा आरम्भ गरिएको थियो। यसै क्रममा अन्य विभिन्न जिल्लाहरू मुर्शिदाबाद, उत्तर दिनाजपुर, मालदा, जलपाइगुडी, कुचबिहार, सिलगढी, दार्जिलिङ हुँदै आज र्याली कालेबुङ आइपुगेको हो। प्रत्येक मानिसहरूलाई एचआइभी एड्स विषय सचेत गराउन साथै जागरुक गराउन सन्देश दिँदै यसरी इन्डियन रेडक्रस सोसाइटीका 48 जनाको टोली र्यालीमा उत्रेका हुन्। कालेबुङ भित्रिने क्रममा आज टोलीलाई महकुमा अधिकारी डाक्टर अभिषेक शिवाले, सामाजिक कार्यकर्ता ज्योति कार्की साथै Indian Red Cross Society Kalimpong शाखाले भव्य स्वागत जनाएको थियो। यसरी र्याली कालेबुङ आइपुगेपछि यहाँका मानिसहरूलाई उक्त एचआइभी एड्स विशेष सचेत गराउने उद्देश्यले रेडक्रस सोसाइटी कालेबुङ शाखाको आयोजनामा कार्यक्रम गर्दै विश्व एड्स दिवस पालन गरेको हो। मुख्य गरेर र्यालीको अन्य दुईवटा उद्देश्य रक्तदान अनि स्वच्छ भारत अभियान पनि रहेको बताइएको छ भने र्याली आगामी 4 दिसम्बरको दिन समापन गरिने भएको छ। यसरी नै कार्यक्रम अन्तर्गत र्याली टोलीले महकुमा अधिकारी अनि Indian Red Cross Society Kalimpong शाखालाई सोसाइटीको क्यालेन्डर पनि उपहार सहित प्रदान गरेको थियो।
সে সঙ্গে আমাদের এখানকার Kalimpong district sub division branch secretary district, সে সঙ্গে আমরা ক্যালেন্ডার আমরা নিয়ে এসেছি।
र्यालीको उद्देश्यबारे इन्डियन रेडक्रस सोसाइटीका सचिव अपूर्व कुमार घोषले यसरी बताएका छन्।
2 सब डिवीजन का अंडर में एक आदिवासी गांव जिसका नाम है नदीपोता सरदारपाड़ा।
ওখান থেকে আমাদের র্যালির শুভ সূচনা হয় এবং দীর্ঘ পথ আমরা ঘুরে আজকে কালিম্পংয়ে এসে পৌঁছেছি।
उधर से हमारा जो है माने इनाग्रेशन करके उधर जो है सर हेनरी डुनांट का मूर्ति उन्मोचन करके हम लोग उधर से रवाना दिया।
আমাদের মূল উদ্দেশ্য হচ্ছে এইডস, থ্যালাসেমিয়া এবং রক্তদানে উদ্বুদ্ধকরণ। এই বছরে আমরা আরও দুটো যুক্ত করেছি, সেটা হচ্ছে স্বচ্ছতা এবং আর্লি ম্যারেজ।
हमारा एम है जो एड्स, थैलासीमिया
রক্তদান,
एंड जैसा ब्लड
ব্লাড ডোনেশন মুভমেন্ট।
डोनेशन मूवमेंट, उनके साथ हम लोग दो चीज़ इस बार हम लोग ऐड किया है, जो है स्वच्छ भारत अभियान और अर्ली जो मैरिज, ये दोनों जो है हम लोग ऐड किया है हमारे साथ।
আমরা 26 তারিখ থেকে শুরু করে আমাদের র্যালি শেষ হবে 4 তারিখে। আমরা এখান থেকে কালকে, আজকে 1 ডিসেম্বর ওয়ার্ল্ড এইডস ডে আমরা কালিম্পংয়ে পালন করছি এবং তারপরে আমরা কালকে আমরা আবার ফিরে যাব আমাদের যেখান থেকে।
क्रामकपा केन्द्रीय समिति प्रवक्ता गोविन्द छेत्रीको उपस्थितिमा आज कालेबुङ आञ्चलिक समितिको दलीय कार्यालयमा सभा सम्पन्न भएको कालेबुङ आञ्चलिक समितिका अध्यक्ष किशोर प्रधानले बताएका छन्। यसरी नै सभामा लिएका प्रस्तावहरू बताउँदै यसपालिको लोकसभा चुनावमा दलको आफ्नै उम्मेद्वार रहन सक्ने भएको प्रवक्ता गोविन्द छेत्रीले बताएका छन्।
र सभामा हाम्रो साङ्गठनिक राजनीतिक विषयमा धेरै चर्चाहरू गऱ्यौँ र मूल रूपमा क्रामाकपाले चुनावमाथि जुन लिएको निर्णय छ, केन्द्रीय कमिटीले लिएको निर्णय छ है, त्यो निर्णयमाथि आज आञ्चलिक कमिटीमा रिपोर्टिङ भयो र आञ्चलिक कमिटीको साथीहरूको पनि सुझावहरू हामीले माग्यौँ, सुझाव पायौँ, हामीले सुझाव ग्रहणयोग्यै छ है।
अन्तिम 18 तारिकको सभामा हामीले पार्टीको उम्मेदवार खडा गर्ने निर्णय लियौँ। अब त्यसको उयो चाहिँ अब प्रत्येक आञ्चलिक कमिटीमा, जोनल कमिटीमा त्यहाँको मत लिने यो हाम्रो संवैधानिक एउटा नीति हो है। हामी तल्लो स्तरदेखि माथिल्लो स्तरमा कुनै पनि विषय होस्, हामी माथिदेखि तल, तलदेखि माथि जान्छौँ। यही हिसाबले हामीले यो निर्णयलाई आजको यहाँको आञ्चलिक कमिटीमा हामीले प्रस्ताव यहाँनिर राख्यौँ र यो प्रस्तावमा सबैले सहमति जनाए पार्टीको उम्मेदवार खडा हुनुपर्छ भन्ने। तर त्यसमा हाम्रो भनाइ चाहिँ के छ भने हामी पहिला हाम्रो मत अनुसार, हाम्रो सैद्धान्तिक आधार अनुसार हामी के भन्छौँ भने हामी सबैसित यहाँको समस्या, जातिगत जुन समस्या छ त्यो समस्याको लागि हामी सबैसित मिल्छौँ, सबैसित मिलेर यो जग्गालाई, यहाँको समस्यालाई हामी पार गर्छौँ। प्रथम हाम्रो कुरा। दोस्रो कुरा, हामी यदि सबै मिल्नु सक्दैनौँ, कालो रातो हरियोको यदि कुरा आउँछ भने हामी मिल्ने मिल्नेहरू एक जग्गा आएर त्यो समस्यालाई पार गर्छौँ। अनि तेस्रो कुरा हाम्रो यदि त्यो पनि हुनु सक्दैन भने अलग अलग बसेर भए पनि एउटै इस्युमा हामी अगाडि बढ्छौँ भन्ने। अनि त्यो पनि यदि हुँदैन भने क्रामाक्पा कुनै पनि इस्युमा एक्लै लड्छ भन्ने हाम्रो यो मत हो, हाम्रो सैद्धान्तिक मत हो। यसैले गर्दा यो चुनावमा पनि हामी भन्दैछौँ, हामी सबैलाई लिएर जो यहाँको समस्यादेखि अवगत छन्, जो वर्षौँ वर्षौँदेखि पीडित छन् यो जाति, यो जातिलाई पार लगाउनु हो भने हामी सबै एक जग्गा आएर है यसलाई एउटा मतमा आएर यो पार गर्नुपर्छ। अब चुनावको सवाल जुन आउँदैछ 1919, किनभने हामीले चाहिँ बुझेको चाहिँ के हो भने कुनै पनि समस्यालाई समाधान गर्नु हो भने देशको संसद सर्वोच्च स्थान हो, जहाँनिर चाहिँ यो समस्याको समाधान हुन्छ। र त्यो सर्वोच्च स्थानमा जानुको लागि एउटा योग्य, इमान्दार है व्यक्ति नै त्यहाँ पुग्नुपर्छ, एक्सपिरियन्स भएको है, योग्यता भएको व्यक्ति नै पुग्नुपर्छ भन्ने हाम्रो मत हो। र यसको लागि हामी सबै बसौँ, सबै बसेर एकजना भूमिपुत्रलाई तयारी गरौँ जसमाथि चाहिँ सबको सहमति हुन्छ, त्यो कन्सियसनेस आउँछ भने उसलाई हामी यो चुनावमा खडा गर्छौँ। र यसैले गर्दाखेरि हामीले यो एक्सर्साइज गर्दैछौँ, अरू पनि भेट्न आउँदैछन्, हाम्रो पनि कुराकानी जारी छ। र एउटा अब त्यो समय जब त्यो आउँदै जान्छ तब सबैसित बसेर हामी यो कुरालाई सहमतिको एउटा जग्गामा जान्छौँ र हामी यदि अब सबैको सहमतिमा सबैको उसमा एउटा जग्गामा आउँछ भने ठिक छ, त्यसलाई हामी समर्थन गर्छौँ। तर अब त्यहाँनिर हामीले भनेको जस्तो अब अहिलेको स्थिति कस्तो देखिँदैछ भने पहिलादेखि नै यो इतिहास छ। अब यहाँ जनताको भोट लिएर जान्छन्, दुनियाँभर्तीको आश्वासन दिएर जान्छन्, तर गइसके पछाडि चाहिँ आफ्नो व्यक्तिगत स्वार्थ पुरा गर्छन् है। यो सिचुएसन हामीले कसरी फेस गरेको छौँ भने धेरै चुनावहरूमा यहाँ थुप्रो यो समस्या समाधान गरिदिन्छु त्यो गरिदिन्छु भनेर भन्छन्, तर 5 वर्षको अन्तरालमा एकैवटा समस्याको पनि समाधान हुँदैन। यसैले गर्दा यसपालि चाहिँ हामी भन्दैछौँ कुनै पनि चुनावको उम्मेदवार हुनुपर्छ भने त्यो चाहे राजनीतिक पार्टीको होस् चाहे त्यो इन्डिभिजुअल होस्, तर उसले जनतालाई प्रमिस गरेको हुनुपर्छ। उसले 6 महिनाभित्रमा यो जुन जातिगत समस्या छ, विशेष हाम्रो अब जातिको चिनारीको कुरा, हाम्रो स्वाभिमानको कुरा, हाम्रो छुट्टै राज्यको कुरा छ, यो सवाललाई म 6 महिनाको अन्तरालमा यसलाई म पुरा गर्छु भनेर यदि लिखित रूपमा, अनि यदि पुरा गर्नु सकिनँ भने म संसद सदस्यबाट रिजाइन गर्छु, अर्थात् म इस्तीफा दिन्छु। अब त्यो चिठी चाहिँ पार्लियामेन्टमा गएको हुनुपर्छ, अर्थात् संसदको कुन चाहिँ कमिटीले त्यसलाई लिन्छ त्यहाँनिर दिएको हुनुपर्छ, अनि जनतालाई यो चिठी दिएको हुनुपर्छ। यो एउटा हाम्रो शर्त छ। यदि एकमतमा आउँछौँ भने हामी चुनावको मैदानमा ठिक छ, सहमतिमा आउँछौँ भने सघाउँछौँ, यदि आउँदैन भने हामी क्रामकमा एक्लै लड्छौँ। यो प्रथम कुरा। अनि यही लिएर आजको आञ्चलिक कमिटीमा आलोचना भएको थियो, अनि यो आलोचनामा सबै सहमति भए है चुनावमा जाने, र यही कुरामाथि केन्द्र कमिटीकै कुरामाथि उनीहरू सहमति भएका छन्। अब यसलाई लगेर अझै तल्लो कमिटीमा, जोनल कमिटीमा जान्छौँ, आञ्चलिक कमिटीमा जान्छौँ, अनि त्यहाँबाट हामी के पाउँछौँ, त्यहाँबाट फिडब्याक पाएको कुरालाई फेरि केन्द्र कमिटीमा बसेर आलोचनामा गएर एउटा निर्णयमा हामी जान्छौँ। यो प्रक्रिया हाम्रो चलिरहेकै छ। अरू अन्य भेटघाट गर्ने कुरा, बातचित गर्ने कुरा पनि चलिरहेको छ है। र यो लोकसभाको चुनाव
यसरी नै उनले जीटीए चुनाव विषय बोल्दै पहाडमा अहिले घडी जीटीए चुनाव भन्दा पञ्चायत चुनाव अनिवार्य रहेको, त्यसैले पञ्चायत चुनाव चाँडै गरिनुपर्ने माग पनि गरेका छन्।
अब यहाँनिर हामीले त्यही 18 तारिकको मिटिङमा पञ्चायतको चुनावको कुरा गरेको थियौँ। हामी भन्छौँ जीटीए चुनावभन्दा पनि इम्पोर्टेन्स चाहिँ है, महत्त्वपूर्ण चाहिँ पञ्चायतको चुनाव भएको छ। किनभने अब पञ्चायत अब भयो 18 वर्ष बेसी भयो पञ्चायत चुनाव नभएको। बङ्गालको सबै राज्यमा सबै जिल्लामा पञ्चायत हुन्छ, तर दार्जिलिङमा पञ्चायत चुनाव हुँदैन। तर यो दार्जिलिङको स्थिति लिएर यो जम्मै कुरा बुझेर यहाँनिर जीटीए गठन गर्दाखेरि सम्झौतामा केन्द्र सरकारको गृहमन्त्री, राज्यको मुख्यमन्त्री है, आन्दोलनकारीको नेतृत्वहरू बसेर एउटा सम्झौता भएको छ, त्रिस्तरीय पञ्चायत चुनाव हुन्छ भनेर। अब अहिले चाहिँ फेरि उनीहरूले नै भन्दैछन् है, अहिलेको नेताहरूले भन्दैछन् यहाँ अडचन छ है, लिगल कतिवटा असुविधाहरू छ, कानुनगत असुविधाहरू छ भनेर भन्दै। त्यसो कानुनगत असुविधा थियो भने त्यति बेला सम्झौता किन भयो? त्यसो भने चाहिँ जनताको आँखामा धुलो हाल्नु मात्रै हो। त हामीले कुरा चाहिँ के बुझेको हो भने जुन क्षमता छ त्यो क्षमतालाई चाहिँ केन्द्रीभूत राखेर है, जीटीए को अन्डरमा राखेर तल्लो स्तरको कुनै पनि काम हुन्छ भने त्यो जीटीए मार्फत नै गराउने, तल्लो स्तरमा विकास चाहिँ माथिको आशीर्वादले मात्रै तल विकास हुने, त माथिको आशीर्वाद भएन विकास नहुने है। नेताको जबसम्म चाप्लुसी गरिँदैन, नेतालाई ढोकिँदैन, तबसम्म तल्लो स्तरको विकास नहुने। यसले गर्दा क्षमतालाई जुन केन्द्रित तरिकाले राखेको छ, हामी चाहन्छौँ क्षमतालाई विकेन्द्रीकरण गर्नुपर्छ। तल्लो स्तरमा पनि त्यो क्षमता गयो भने तलको जनताले आफ्नो तरिकाले आफ्नो सोचमा त्यो विकास गर्नु सक्छ। र यसले गर्दा हामी भन्छौँ क्षमतालाई विकेन्द्रीकरण गर्नुपर्छ अनि जीटीए सिटिए सबै छोडेर प्रथम लोकसभा जति चुनाव हुनुहुन्छ भने त्योभन्दा अगाडि नै पञ्चायत चुनाव गरेर यो क्षमताको विकेन्द्रीकरण गराउनुपर्छ भनेर चाहिँ हाम्रो माग हो है। र यो विषय लिएर पनि अहिले धेरै हलचल भइरहेछ, उनीहरूले पनि पञ्चायतको कुरा गर्दैछन्। त्यसको साथसाथमा अब यो ठुलो यो दार्जिलिङ है 8वटा यहाँनिर ब्लक छ, तल सिलगढीको ब्लकलाई 4वटामा ब्लकलाई 8वटा बनाउनु सक्छ भने दार्जिलिङमा 8वटा ब्लक छ। फेरि दार्जिलिङको जुन असुविधाहरू छ, पहाडी क्षेत्र छ, एउटा जग्गादेखि अर्को जग्गा जानु अत्यन्तै असुविधाहरू छ। यो जग्गालाई अब जस्तो कि हेर्नु, सुनदाको ग्राम पञ्चायतको साथीहरू गएर बिजनबारीमा के अरे सुकिया बजारमा जानुपर्छ ब्लक अफिस, तल कहाँ फेददेखि तल रङमुख सिडर तलदेखि गएर उसमा जानु, 6 माइलमा तल दबाई पानीहरू भन्छ है। अब त्यो जग्गाको मान्छेहरू गएर बिजनबारी ब्लकमा उनीहरू जानुपर्छ। एउटा काम गर्नु पनि दिनभरि लाग्छ, जाने बित्तिकै काम भयो भने त राम्रो, त्यो जाने बित्तिकै काम हुन्छ भन्ने ग्यारेन्टी केही पनि छैन है, कति दिनसम्म खट्नु। अब यो असुविधाहरूलाई लिएर नै हामी भन्छौँ यो ब्लकहरूलाई बाइफर्केट गर्नुपर्छ, यसलाई छुटाउनुपर्छ है, एक एकवटा सानसानो पकेटमा त्यो एरियालाई लिएर ब्लक बनाउनुपर्छ भनेर अहिले जुन अब 8वटा छ यो ब्लकलाई बाइफर्केट गरेर 24वटा बनाउनुपर्छ भन्ने हाम्रो मत। त्यसरी नै अब ग्राम पञ्चायतहरू छ है, सानसानो सानसानो जग्गा मिलेर अब ठुलो ग्राम पञ्चायत लिएर एउटा ब्लक बनिएको छ। अब यो ग्राम पञ्चायतहरू पनि यो भोटै हाल्नु जानुको लागि पनि दिनभरि लाग्छ। अब यसलाई पनि बाइफर्केट गरेर सानो सानो पकेट बनाएर 112वटा ग्राम पञ्चायत छ, त्यसलाई बाइफर्केट गरेर हामी चाहन्छौँ 160वटा ग्राम पञ्चायत बनाउनुपर्छ। यदि अब यो लिगल्ली सुविधा असुविधाको कुरा यदि गर्छ भने त्यसो भने एउटा उनीहरूले जवाब दिनुपर्छ हामीलाई, सिलगढी महकुमा परिषद चाहिँ कसरी बनियो, त्यहाँ लिगल अडचन एउटै जिल्लाभित्र एउटा महकुमा परिषद चाहिँ हुनसक्छ, यो काम बाइफर्केट गर्ने कुरा चाहिँ किन हुनु सक्दैन? त्यसरी नै क्षमतालाई यदि विकेन्द्रीकरण गर्नु हो भने सम्पूर्ण क्षेत्रमा है महकुमा परिषद जस्तो है, जस्तो कि मिरिकमा, खरसाङमा, अब कालिम्पोङ त जिल्ला भयो, कालिम्पोङको पनि थुप्रो अब जस्तो कि गोरुबथानको ब्लक है, त्यो अलग्गै एउटा क्षेत्रमा परेको छ, त्यसलाई पनि समेटेर एउटा नयाँ खालको एउटा व्यवस्थामा महकुमा परिषद हुन्छ कि त्यो बनाउँदाखेरि कुन चाहिँ सुविधा हुन्छ जनतालाई। सुविधा यदि सरकार जनताको निम्ति हो भने यो सुविधाहरू पहाडमा पनि लागू हुनुपर्छ, पहाडलाई पनि सोच्नुपर्छ, यहाँको जनतालाई पनि सोच्नुपर्छ भनेर यो बाइफर्केसनको कुराहरू है गराइवरिकन पञ्चायत चुनाव गराउनुपर्छ भन्ने हाम्रो माग रहेको छ। यही मागहरू लिएर आगामी दिनमा हामी हाम्रो कार्यक्रमहरू लगातार गर्नेछौँ र आगामी चुनावमा पनि अब कस्तो स्थिति हुन्छ त्यो हिसाबले हामी अंशग्रहण गर्छौँ।
कालेबुङ कन्या उच्चतर माध्यमिक विद्यालयले नयाँ स्कुल भवन निर्माण गर्ने भएको छ भने ज्ञान ब्लकको नाम दिएको उक्त नयाँ भवनको आज शिलान्यास गरिएको छ। कालेबुङको पुरानो स्कुल भनेर चिनिने यहाँको कन्या उच्चतर माध्यमिक विद्यालयको शैक्षिक क्षेत्रमा महत्त्वपूर्ण योगदान रहेको कुरा सर्वविदितै छ। तथापि स्कुल भवनको अवस्था भने दिनोदिन जीर्ण बन्दै गइरहेको देखिन्छ। त्यसैलाई ध्यानमा राखेर विद्यालयले आफ्नै प्रयासमा अब विद्यालयको नयाँ भवन निर्माण गर्ने भएको छ। यसै क्रममा आज ज्ञान ब्लक नाम राखिएको उक्त नयाँ भवनको बिशप पी लिन्डोको बाहुलीबाट शिलान्यास गरिएको छ।
यहाँ खै उयो ए
So to the glory of God, we start this building. God's name, in God's name, we lay this foundation.
Nirvana pastor हुनुहुन्छ, यहाँ आउनुहोस्। योगेश जगत भाइ, बिस्तारै है।
खुरामाहरूमध्ये Mausi most, June most. Please, and you'll see the building. उता जुने मोस्ट होइन, उता ल्याउँछु। एउटा टिचर पनि आइदिनु पर्यो, दुईटा।
क्याप्टेन आइज, यङ्गेस्ट चाहिँ को छ हाम्रो? छिनमोस् टिके
उक्त अवसरमा एसयुएमआईका म्यानेजमेन्ट कमिटीका सभापति नवरत्न प्रधान, एसयुएमआई वर्तमान स्कुल प्रभारी जगत सहारा राई, कन्या उच्चतर विद्यालयकी प्राचार्य एसएस प्रधान लगायत अन्य शिक्षक शिक्षिकागण साथै अभिभावकहरूको उपस्थिति रहेको थियो। यसरी धेरै वर्षहरू बितिसक्दा पनि स्कुलको पुनर्निर्माण विषय कुनै पनि विभागबाट पहल भने भएको थिएन। त्यसैमाथि विगत वर्ष गएको भुइँचालोबाट पनि स्कुल भवन उत्तिकै प्रभावित बनेको थियो। यसरी फेरि फेरि पनि त्यस्तो भुइँचालो आए स्कुल भवन ढल्न समेत सक्ने हुनाले स्कुलमा अध्ययनरत विद्यार्थीहरूको सुरक्षा अनि नयाँ आवश्यकीय तकनिकी सुविधाजनक कक्षा र अध्ययनलाई ध्यानमा राखेर प्राचार्य एसएस प्रधानले उक्त पहल चालेकी हुन्। उक्त भवन 2 वर्षभित्रमा पुरा गर्न सकिने भएको बताइएको छ भने भवनमा सम्पूर्ण कक्षाहरू साथै विभिन्न खेल सम्बन्धी कक्षाहरू पनि बनाइने भएको छ। यसका साथै यसरी उक्त निर्माण हुन गइरहेको भवन विद्यार्थीहरूको निम्ति नयाँ आयाम नै रहने भएको स्कुलकी प्राचार्य एसएस प्रधानले बताएकी छन्।
स्कुलको प्राचार्यको रूपमा म आएको 21 वर्ष भयो। अनि यो स्कुल चाहिँ सबैभन्दा पुरानो स्कुल, अनि कुनै परिवारमा पनि छैन होला कालिम्पोङ गर्ल्स हाई स्कुलबाट पास नगरेको आमा, दिदीबहिनी, बोजू है। यो 129 वर्ष रनिङ स्कुल छ अनि सबलाई विदित छ। यो चाहिँ 2011को जुन चाहिँ डरलाग्दो भुइँचालो आयो, त्यो भुइँचालोमा चाहिँ कालिम्पोङको सबैभन्दा डरलाग्दो ड्यामेज भएको स्कुल चाहिँ हाम्रो थियो। अनि हाम्रो स्कुलको चाहिँ अब अहिले स्ट्रेन्थ पनि 2000 क्रस गरेर कहाँ पुगिसक्यो, नयाँ नयाँ सब्जेक्ट्सहरू आयो। अनि भुइँचालोले गर्दा चाहिँ हाम्रो कतिवटा क्लासरुमहरू चाहिँ डिमोलिस गर्नुपऱ्यो। अब अहिले चाहिँ के छ भने हामी चाहिँ अहिलेसम्म जुन चाहिँ एडुकेसन छ अहिलेसम्म हामी ठिकै होला, अर्थोडक्स एडुकेसन, ट्रेडिसनल एडुकेसन गर्छौँ। तर अब अहिलेको हेर्दै जाँदाखेरि चाहिँ अब टेक्नोलोजी, न्यू टेक्नोलोजी, अब हाम्रो अस्ति अटल टिङ्करिङ ल्याब आयो, साइन्स टेक्नोलोजीको कुराहरू आउनु थाल्यो। अन्त हामीलाई चाहिँ अब साइन्स टेक्नोलोजीको लागि गर्दा यो सानसानो रुममा टालटुल गरेको रुमहरूमा केटाकेटी अटाउनु गाह्रो पर्यो है। त्यो कारणले गर्दा हामीलाई चाहिँ अब यो त निड अफ the our भन्छ, त्यो निड अफ the आवरमा चाहिँ अब हामीलाई क्लासरुम्सहरू चाहियो। एडिसनल क्लासरुम दुईवटा लिएर पुग्दैन अब यहाँ। अब यो साइन्स ब्लक चाहिँ त्यो डरलाग्दो छ, अघि खिचिहालेको। त्यस्तो कारणले गर्दा टेक्नोलोजीको युगमा फेरि हामीले भएन 2015मा जुन चाहिँ हामीले भव्य प्रकारले 125 वर्ष मनायौँ स्कुलको, त्यति बेला हामीले एउटा प्रण गरेको थियौँ कि यो ठाउँमा चाहिँ हामीले जग्गा जुन चाहिँ खाली जग्गा स्कुलको जग्गा हो, यो ल्यान्ड स्कुलको हो। अनि त्यसले गर्दाखेरि अब यो ल्यान्डमा चाहिँ यो चाहिँ लिगल अब तरिकाले हामीले कसैको हस्तक्षेपमा कसैले अब कसैले चाहिँ अब यो एन्क्रोच पनि गर्न नपाओस् भनेर ब्यारिकेसन, यो हाम्रो हो, यो हामीले कसैको घर आँगन छिन्नु गएको छैनौँ, यो हाम्रो आँगन हो, हाम्रो घर हो, हाम्रो हो। अनि यो म मेरो भन्दिनँ, यो प्रत्येक नानीहरू जुन चाहिँ नानीहरू छ गरिबको नानी हामी यहाँ पढ्छ होइन, अनप्रिभिलेज नानीहरू, त्यो नानीहरूको अधिकार हो यो जग्गाको चाहिँ। अनि यिनीहरूले गर्दा चाहिँ अब यो स्कुल बनिएर वाला छ। अब हाम्रो त ब्लक स्कुलै हुन्छ नि, दुईवटा तिनवटा होइन, डङडुङ स्कुलै आउँछ, किनकि त्यो चाहिँ निड अफ the our भयो हामीलाई। अब एक त भयो नानीहरूलाई अटाउनु त्यो कन्जस्टेड भयो, अर्थक्वेकले ड्यामेज गरेको रिपेयर गरेर राखेको रुमहरू कुनै पनि घ्याचघ्याच आयो भने फेरि पनि यस्तो अनटुवर्ड भयो भने हामी कहाँ जानु, कसलाई गर्नु? हामीलाई गभर्मेन्टले न त बिल्डिङ बनाउने पैसा दिन्छ होइन, पैसा दिएको छैन, न हाम्रो मोडल स्कुलै छ। यो केही दुःखवत छैन, हाम्रो दुःख गुनासो छैन। मेरो as a principal, as a स्कुलको अथोरिटी मलाई कुनै दुःख यसो पनि छैन, चर्चलाई पनि छैन। यति हो हाम्रो जग्गामा हामीले हाम्रो जग्गामा हाम्रो नानीहरूको लागि एउटा डिसेन्ट स्कुल बनाउनु सक्दाखेरि चाहिँ, स्कुल बनाउनु पर्दा त्यो जग्गामा चाहिँ नानीहरूले हाई टेक्नोलोजिकल कुराहरू, स्मार्ट क्लासेसहरू, डिजिटल लाइब्रेरीहरू, अब डिजिटलाइजै हुँदैछ अफिसको सबै कुरा, हरेक कुरामा। अब एउटा यस्तो खालको सिस्टम्स आउँदैछ, नयाँ सिलेबसहरू आउँदैछ, जुन सिलेबसले चाहिँ अब पुरानो सबै कुरालाई चाहिँ हामीले बिदा त होइन, पुरानो कुराबाट हामीले चाहिँ ड्रिफ्ट हुँदैछौँ, नयाँ परिवेशतिर लाग्दैछौँ। त्यसले गर्दाखेरि नानीहरूको drift need of the hour भएको कारणले गर्दा हामीले आफ्नै ल्यान्ड चाहिँ अब चलाउँछौँ। हामी माइनोरिटी स्कुल्स हौँ। माइनोरिटी स्कुल्सहरूले चाहिँ सम्झिन्छ, हामीले फरेन फन्डिङहरू पाउँछौँ। हामी कसैको फरेन फन्डिङ पनि अहिलेसम्म म आएको 21 वर्ष भयो, 21 वर्षसम्म चाहिँ 21 वर्षको यो अवधिमा कसैको एक कन्जी पनि हामीले थापेनौँ। हामी एउटा आत्मविश्वास र एउटा आत्मा गर्व गर्छौँ कि यो चाहिँ अमोयन्स हाम्रो नानीहरूको स्कुल, हाम्रो स्कुल। अनि हामी आफैले, हामी चाहिँ केटीहरूको वुमन्स इम्पावरमेन्ट भनेर कुरा गर्दा चाहिँ हामीहरू we are capable of doing our self. अब अहिले सेल्फ हेल्प ग्रुपहरू आमाहरूले चलाउँछ। आमा भन्ने कुरा, नारी भन्ने कुरा, नारी सशक्तिकरणको कुराहरू गर्दा यो पनि एउटा पार्ट हो। त्यसले गर्दा चाहिँ यो चाहिँ कालिम्पोङको लागि हामी नयाँ एउटा थप एउटा आयाम दिन्छौँ। अनि गर्ल्स स्कुलले 125 वर्ष कम्प्लिट गरेको खण्डमा कालिम्पोङको नानीहरूलाई, आउँदो जेनेरेसनलाई चाहिँ के दिनु सक्यो? 125 वर्ष एउटा धरोहर खडा गरेको स्कुल, एउटा इतिहास भएको स्कुलले के दिनु सक्यो? दिनु त पर्यो नानीहरूलाई आउँदो। 125मा खाएर मजा गरेर सकिने मात्र थिएन, तर त्यो बेला चाहिँ हामीले प्रमिस गरेको थियौँ, हाम्रो अमोयन्सहरूलाई, एक्स स्टुडेन्ट्सहरूलाई भनेको थियौँ, हामीले यो जग्गामा चाहिँ एउटा ज्ञान ब्लक बनाउनुपर्छ। ज्ञान ब्लक, नामै ज्ञान ब्लक, नलेजको हरेक कुरा चाहिँ अब यस्तो यस्तो सब्जेक्टहरू जो हाम्रो छ यहाँ चाहिँ नर्थ बेङ्गलभित्रमा छैन। अब जर्नलिजम र मास कम्युनिकेसन भन्ने जस्तो सब्जेक्ट छ। अस्ति कमिसनर आयो, मलाई सोध्यो, अरे यस्तो सब्जेक्ट? मैले भने यस, यो सब्जेक्ट पनि छ हाम्रो। कसको लागि? हाम्रो नानीहरूको लागि। हाम्रो नानीले यो सबै उपलब्धि यो जग्गामा आफ्नै आँगनमा आफ्नो त्यस्तो हेभी अमाउन्ट अफ पैसा नतिर्कन गर्नु सक्छ भने यो त हाम्रो एउटा मिसन हो नि त। यसमा मेरो भेस्टेड इन्ट्रेस्ट लुकेको छैन, यसमा कसैको भेस्टेड इन्ट्रेस्ट लुकेको छैन। म पहिलाको विषयमा के भयो म जान्दिनँ, म त्यो विषयहरू ल्याउँदिनँ पनि। तर हालैमा चाहिँ अब हालमा चाहिँ हामीलाई चाहिएको चाहिँ क्लासरुम हो। हामीलाई चाहिएको नानीहरूले चाहिँ राम्रोसँग बसेर राम्रो रुममा, किनकि पढ्दा पढ्दा घ्याच्याक घ्याच्याक हामी त यो फेरि गिजी गिजी सब हिमालयन रिजनमा हामी त के गर्ने त? क्याजुअलिटिज भयो भने कसले तिर्छ? त्यो क्याजुअलिटिज भयो भने पहिला त्यत्रो हुँदा 1 करोड 80 लाखको एस्टिमेट आउँदा हामीलाई कसले दियो? कसैले दिएन। हामी आफैले मिलेर गऱ्यौँ, लोन पान गरेर गऱ्यौँ। त्यस्तो प्रकारले हामीले अरूलाई पनि दुःख दिन चाहँदैनौँ अनि अरूलाई पनि हाम्रो कुराले चाहिँ दुःख नहोस्, किनकि जो गर्छौँ हामीले आफ्नो परिधिभित्र बसेर गर्छौँ। त्यसले गर्दा यो चाहिँ एउटा आजको दिन चाहिँ एउटा के भन्ने एउटा ऐतिहासिक दिन हो। जुन कुरा हामीले प्रमिस गरेका थियौँ 125मा गर्ल्स स्कुलले चाहिँ गर्ल्स स्कुलको नयाँ जेनेरेसनलाई, नयाँ पिँढीलाई चाहिँ के दिन्छ? यो नयाँ पिँढीलाई चाहिँ ज्ञान ब्लक दिन्छौँ। जुन ब्लकमा चाहिँ, जुन स्कुलमा चाहिँ क्लासरुम मात्रै होइन, स्कुल निक्लिन्छ, त्यो पुरै ब्लक स्कुलले चाहिँ हाम्रो नानीहरूलाई चाहिँ नयाँ क्षितिजमा, नयाँ टेक्नोलोजीमा, नयाँ एडभान्समेन्टको कतिवटा कुराहरूमा जुन चाहिँ हाम्रो नानीहरूले पाउनु जरुरी छ रहेछ, उनीहरूले पाउँछ। त्यसको लागि चाहिँ यो सबै चाहिँ खुसीको कुरा हो। यो गर्व भन्दिनँ म, खुसीको कुरा। हामीले आफ्नै ल्यान्डमा आफ्नै घर निर्माण गर्दाखेरि चाहिँ कसैलाई आपत्ति हुने प्रश्नै आएन। यो आफ्नै जग्गामा आफ्नै गर्छौँ।
सुन्नुहोस् न, यो जुन चाहिँ अहिले
वा मोडल स्कुल बनाइदिने भए, गभर्मेन्टले बिल्डिङ बनाइदिने भए हामीलाई टाउको चिन्तै थिएन। कसैले के नगर्दा फेरि हामी पनि झुक्नु जानेनौँ होला कि झुक्नु सकेनौँ। अब अहिले त्यसलाई स्पोन्डलाइटिस सबैजनाको भयो, स्पोन्डलाइटिस भयो भने त झुक्नु जान्दैन, स्पोन्डलाइटिस भयो, झुक्नु जानेन पाएन, हामीलाई फेरि जरुरत पनि परेन। अनि हामी आफै आफै गर्छौँ भन्ने सक्षम थियो, किनकि जमिन त हाम्रो छ नि, यो विवादित जमिन होइन, यो त स्कुलकै जमिन हो, यो त लिगल छ स्कुल। त्यसले गर्दा यसमा चाहिँ अब अर्काको आँगनमा हामी जाँदैनौँ, हाम्रो आँगनमा बनिने चिजलाई पनि कसैको आँखा चाहिँ नलागोस्। यो चाहिँ मेरो लागि बनिँदैन, चर्चको लागि बनिँदैन, यो चाहिँ स्कुलको नानीहरूको लागि बनिन्छ। 125को जुन चाहिँ दर्शन थियो, भिजन थियो, गर्ल्स स्कुलले के दिन्छ नेक्स्ट जेनेरेसनलाई? 125 त पुग्यो, के what next? नयाँ एपोक चाहिँ यो नयाँ क्षितिज, नयाँ बिहानी चाहिँ टेक्नोलोजिकल एडभान्समेन्टको क्लासेसहरू अनि 20-30 30वटा जस्तो त क्लासरुम आउँछ। 30वटा क्लासरुममा चाहिँ मनलग्गै हाम्रो नानीहरूले टिटी रुम हुन्छ, खेल्ने हुन्छ, गेस्ट रुम हुन्छ, मनपर्छ नि त नानी। हाम्रो टिटी बोर्ड छ, ब्याडमिन्टन कोर्ट त छ, टिटी खेल्ने जग्गा छैन। इन्डोर गेम्स खेल्नु मन पराउँछ नानीहरूले, त्यो पनि त चाहियो, त्यसको लागि रुमै चाहियो। अहिले त छैन, अब बसी अट्टी नअट्टी बस्छ नानीहरू नि होइन। तर यो चाहिँ स्कुल बनिन्छ मेरो नातिनीको लागि, तपाईँको भान्जी छोरीहरूको लागि आउँदा उनीहरूले पढ्नु पाउँदा कति राम्रो हुन्छ। एउटा राम्रो डिसेन्ट रुममा होइन, डिसेन्ट क्लासरुममा।
यसका साथै स्कुलका शिक्षक शिक्षिका अनि अभिभावकहरूले पनि उक्त पहलको निम्ति प्राचार्य एसएस प्रधानप्रति आभार प्रकट गरेका छन्।
र यसरी आज मलाई हामी सबै गार्जियनहरूले स्कुल पक्षले निम्ताउँदाखेरि हामी आयौँ र विशेष हामी गुरुआमालाई, हाम्रो principal as well as all teaching स्टाफलाई हामी धन्यवाद दिन चाहन्छौँ, हामी बधाई दिन चाहन्छौँ। ज्ञान ब्लक जुन चाहिँ is directly related with the education, is the matter of the future of the girls child है, नानीहरूको फ्युचरको कुरा हो र हामी खुसी छौँ आज। र इन फ्युचर पनि त्यस्तो केही नेसेसिटी भएको खण्डमा हामी सबै गार्जियन गर्ल्स हाई स्कुललाई हामी जे पनि गर्न तयार छौँ। हामी धनले नभए तापनि मनले हामी गर्नेछौँ र अन्तमा गएर हामी स्कुल पक्षलाई ज्ञान ब्लक आज इनोगुरेसन यो फाउन्डेसन स्टोन जुन चाहिँ अहिले यहाँनिर तपाईँको यो गर्यो, इनोगुरेट गर्यो, त्यसको निम्ति हामी बधाई दिन चाहन्छौँ। Thank you so much.
विगत एक वर्षमा जीटीएले पहाडको शिक्षा क्षेत्रमा थुप्रै काम गरे बापत यहाँका शिक्षासँग संलग्न विभिन्न शैक्षिक सङ्गठनहरूका प्रतिनिधिहरूले जीटीएप्रति आभार व्यक्त गरेका छन्। यसरी विगत आन्दोलनकालपछि यता पहाडमा जीटीएको तत्परतामा थुप्रै शैक्षिक काम र विकास भएको बताउँदै आज कालेबुङका थुप्रै शैक्षिक संस्थानहरूका प्रतिनिधिहरूले पत्रकार सम्मेलन मार्फत जीटीए प्रतिनिधिहरूप्रति आभार व्यक्त गरेका छन्। विशेष पहाडको शैक्षिक गरिमालाई अक्षुण्ण राख्दै जीटीएले यसको बढोत्तरीमा निरन्तर विभिन्न काम र माध्यमबाट हौसला दिइरहेको बताउँदै यसले यहाँको शिक्षा पद्धतिलाई ठूलो टेवा पुगेको क्षेत्रका केही शैक्षिक सङ्गठनहरू संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठन, जीटीए सेकेन्डरी हेडमास्टर एसोसिएसन, शिक्षक सङ्गठन, हिल तराई प्राथमिक एसोसिएसन, सघन क्षेत्र आदि आदिका प्रतिनिधिहरूले बताएका छन्। यसै क्रममा आज पत्रकार सम्मेलन मार्फत नै जीटीएप्रति विभिन्न उपर्युक्त सङ्गठनका प्रतिनिधिहरू संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठनका सचिव मनोज प्रधान, जीटीए सेकेन्डरी हेडमास्टर एसोसिएसनका केन्द्रीय समिति सभापति आरपी तामाङ, सचिव नरेन्द्र योन्जन, सहसचिव विजय प्रधान, शिक्षक सङ्गठन संयोजक सान्डुप लामा, हिल तराई प्राथमिक एसोसिएसनका केन्द्रीय सचिव रूपमणि प्रधान, सघन क्षेत्रका सचिव अशोक प्रसाद आदि आदिले जीटीएप्रति आभार व्यक्त गरेका छन्।
नमस्कार है, म सेन्डुप लामा, संयोजक कालेबुङ जिल्ला समितिका शिक्षक सङ्गठनका। विशेष गरेर आज हामी भेला भएको छौँ। यहाँनिर हाम्रो यहाँ हुनुहुन्छ हिल तराई प्राइमेरी टिचर्स एसोसिएसनका पदाधिकारी, अनि यहाँ हुनुहुन्छ हेडमास्टर एसोसिएसनका पदाधिकारी हुनुहुन्छ है। 2018 को शैक्षिक सत्र अलमोस्ट सकियो है। अहिले प्रायः प्रायः सबै स्कुलमा इक्जाम्सहरू हुँदैछ र यो जुन चाहिँ 2018 को एकदमै शान्तिमय ढङ्गले हामीले नानीहरूलाई पढाउन पायौँ है। जुन चाहिँ प्रकार 105 दिनको जुन चाहिँ एउटा डिस्टर्बेन्स थियो त्योबाट हामी निकै टाढा नानीहरूलाई राखेर चाहिँ एकदम राम्रोसँग पढाउनु पाएकोमा हामी एउटा जुन चाहिँ एउटा नयाँ सोच अनि नयाँ विषयलाई हामीले एउटा इम्पोर्टेन्स दिएर त्योपट्टि हामी लागेको थियौँ। त्यस कारणले गर्दाखेरि यो जति कामहरू भयो 2018मा र हामी चाहन्छौँ कि 2019मा पनि यसरी नै शान्तिमय ढङ्गले हामीले नानीहरूलाई पढाउन सकौँ, कुनै किसिमको झैझगडा नहोस्, कुनै किसिमको दङ्गा फसाद नहोस् भन्ने हामी चाहन्छौँ। र यसको लागि सत्तासीन जुन चाहिँ जिटिएमा बसेका श्रीमान विनय तामाङज्यू हुनुहुन्छ चेयरम्यान, अनि उहाँ भाइस चेयरम्यान हुनुहुन्छ श्रीमान अनित थापाज्यू, त्यसरी नै हाम्रो शिक्षा प्रभारी श्रद्धेय अमरसिंह राई जो दार्जिलिङ एमएलए हुनुहुन्छ, अनि उहाँको छोरा जो चाहिँ जिटिए शिक्षा सेलमा काम गर्नुहुन्छ विक्रम राई सर, अनि हाम्रो केशव राज पोखरेल, उहाँहरूले 2018 को जति पनि हाम्रो शिक्षाको क्षेत्रमा जे जति हाम्रो प्रब्लमहरू थियो है, त्यसलाई सल्भ गर्नुमा उहाँहरूले धेरै हामीलाई मद्दत गर्नुभयो र हामी आशा गर्छौँ 2018-19मा पनि यसरी नै उहाँहरूले हामीलाई सहयोग गर्नुहुन्छ होला। र जुन चाहिँ शिक्षाको जुन चाहिँ एउटा गरिमा हाम्रो पाहाडमा छ, हामीले त्योलाई फर्काइ लिने एउटा कम्मर कसेको थियौँ। त्यसको लागि उहाँहरूले जति हामीलाई मद्दत गर्नुभयो त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। साथै लालकोठीमा बसेका ती जति पनि कर्मचारी हुनुहुन्छ, लुइस जुबिलीमा बसेका हाम्रो इडी सर हुनुहुन्छ है, त्यसरी नै उहाँको जति सहयोगी हुनुहुन्छ, उहाँको स्टाफहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामी धेरै धेरै सङ्गठनको तर्फबाट धन्यवाद दिन चाहन्छौँ।
सबैलाई नमस्कार। कालिम्पोङ डिस्ट्रिक्ट जुन चाहिँ बनिएको छ त्यसको अहिले सेक्रेटरीको डिस्ट्रिक्टको पदभार सम्हालेको हुनाले म 2018 जुन प्रकारले हामीले काम गऱ्यौँ शैक्षिक क्षेत्रमा एकदमै शान्तिपूर्वक राम्रोसँगले गऱ्यौँ। यसको निम्ति अहिलेको जति पनि अहिलेको लोकल जति पनि डिपार्टमेन्ट छ, जति पार्टीहरू छ, उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ सङ्गठनको तर्फबाट। अनि हाम्रो एसटिपिटिएको तर्फबाट भन्नु चाहँदा यो 2018मा हामीले के के गऱ्यौँ र के के हामीले उपलब्धिहरू हासिल गर्न सक्यौँ साङ्गठनिक रूपमा भन्दाखेरि 6-7 वर्षदेखि अड्किएको जुन चाहिँ हाम्रो टिचर्सहरूको भिआरएस केसहरू थियो, अहिलेको वर्तमान पार्टीको सहयोगले गर्दाखेरि अब डिसेम्बरभित्रमै उहाँहरूको वार्डहरूले चाँडै नै एपोइन्टमेन्ट पाउने भएको छ। यो एउटा हाम्रो एसटिपिटिएको ठुलो उपलब्धि र यसको निम्ति म चेयरम्यान लगायत भाइस चेयरम्यान गोर्खा जनमुक्ति मोर्चा उहाँलाई म एसटिपिटिएको तर्फबाट मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु। किनभनेदेखि यो केस नहोला नहोला जस्तो भएको थियो र उहाँहरू सत्तामा आएपछि उहाँहरूले हाम्रो गुनासोहरू सुनिदिएर हाम्रो व्यवस्थाहरू हेरेर उहाँहरूले यो एक वर्षको अन्तरालभित्रमा नै यति प्रोग्रेसिभ कामहरू गरेर आज उहाँहरूले अब उहाँको वार्डहरूले यो जति पनि भिआरएस बस्नुभएको वार्डहरूले चाँडै एपोइन्टमेन्ट पाउनुहुन्छ र यसको निम्ति म पार्टीलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। अनि एउटा हिजो भर्खर हामीले पहिलो एसटिपिटिएको वर्षगाँठ हामीले मनायौँ। यसमा पनि पार्टीको ठुलो सहयोग हामीलाई थियो र हामीले सक्सेस पनि गऱ्यौँ हिजोको हाम्रो पहिलो वर्षगाँठ। र यसमा म अरू टिचर्सहरूलाई पनि भन्न चाहन्छु है, धन्यवाद पनि दिन चाहन्छु। सबै सर्कलबाट जिटिएभरि छरिएको हाम्रो 15वटा सर्कल एसटिपिटिएको प्रेसिडेन्ट सेक्रेटरी लगायत सम्पूर्ण जति पनि हिजोको कार्यक्रममा सहभागी बन्नुभयो, यो कार्यक्रमलाई सफल तुल्याइदिनु भयो, यसको निम्ति यो प्रेस माध्यमबाट उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। अनि यस्तो प्रकारले यसमा हाम्रो लोकल्ली हाम्रो सङ्गठन बाहेक पनि हाम्रो कालिम्पोङ डिस्ट्रिक्ट ब्याडमिन्टन एसोसिएसनको योगदान पनि हिजोको कार्यक्रममा धेरै छ। उहाँहरूले पनि भोलिन्टियरली धेरै हामीलाई सहयोग गर्नुभएको छ। यसको निम्ति कालिम्पोङ डिस्ट्रिक्ट ब्याडमिन्टन एसोसिएसनलाई पनि म एसटिपिटिएको तर्फबाट धन्यवाद दिन चाहन्छु यस कार्यक्रममा हामीलाई सहयोग गर्नुभएकोमा। अनि धेरै धेरै कुरा यो एक वर्षको अन्तरालमा हामीले यो पहाडको खस्किँदो जुन चाहिँ अहिलेको प्राथमिक शिक्षा छ यसलाई हामी भन्छौँ हामीलाई एकदमै नेतृत्व दिनुहुने र हामीलाई गाइड गर्नुहुने हाम्रो बोर्ड चेयरम्यान छिरिङ म्याम, उहाँको जुन चाहिँ प्रयासले गर्दाखेरि यो एक वर्षमा नै हामीले धेरै कतिवटा स्तर हामीले अलिकति माथि बनाउन सकेका छौँ, धेरै अगाडि आएका छौँ र हामी आशा गर्छौँ यो अबको 2-4 वर्षमा अझै हामी यो खस्किँदो जुन चाहिँ प्राइमेरी शिक्षा छ यसको गुणस्तर अझै हामी बढाएर यसलाई अगाडि बढाएर हामी लानेछौँ। यसमा हामीले जति पनि गुनासोहरू जति पनि प्रब्लम्सहरू हामी पार्टी समक्ष राख्दैछौँ, उहाँले हाम्रो फाइललाई एकछिन पनि नराखिकन तुरन्तै उहाँले, किनभनेदेखि उहाँले भन्नुहुन्छ हाम्रो जति पनि बिपिएल क्याटेगोरीको गोर्खा जातिको नानीहरू यो हाम्रो प्राइमेरी स्कुलमा आउने गर्छ र उहाँको भविष्यमा खेलवाड गर्नु हुँदैन भन्ने ध्येय उहाँहरूको रहेकोले गर्दाखेरि प्राइमेरी सेक्सनको कुनै पनि फाइल्सहरू अहिले अड्केको छैन। पार्टीद्वारा अथवा हाम्रो डिपार्टमेन्टद्वारा एकदमै राम्रो कामहरू भइरहेछ। यसले गर्दाखेरि म डिपार्टमेन्टलाई पनि, एडुकेसन डिपार्टमेन्ट लगायत हाम्रो गोर्खा जनमुक्ति मोर्चा चेयरम्यान, भाइस चेयरम्यान सबैलाई म एसटिपिटिएको तर्फबाट धन्यवाद दिन चाहन्छु र आउँदो दिनहरू हामीमाथि यसरी बनिरहोस् ताकि पहाडको यो जुन चाहिँ शिक्षाको गुणस्तरलाई अझै हामी माथि तहसम्म हामी लैजान सकौँ। र यसले गर्दाखेरि नयाँ सोच नयाँ विचार भन्ने पार्टीको जुन चाहिँ पार्टीका लिडर्सहरूले भन्ने गर्छ, तर हामीले महसुस गरेछौँ उहाँहरूले भाषणमा मात्रै होइन, योपालि उहाँहरूले गरेरै देखाउनु भएको छ। भाषणमा मात्रै होइन, उहाँले गरेर देखाउनु भएको छ। त्यो हामी सम्पूर्ण शिक्षक सङ्गठनले महसुस गरेको कुरा हो। यो 2018 यो एक वर्षको भित्रमा हामीले महसुस गरेको कुरा हो। र त्यसले गर्दाखेरि हाम्रो अब आउँदो सत्रमा म हाम्रो सम्पूर्ण शिक्षक शिक्षिका, हेडमास्टर हेडमिस्ट्रेसलाई म भन्न चाहन्छु, अब हाम्रो यो पालिको 18को सत्र सकेपछि बिदापछि फेब्रुअरी 11 तारिक स्कुल खोलिनेछ। सबैले नै यो डेट याद गर्नुहोस्, किनभने 2018मा हामीले 19 तारिक फेब्रुअरीमा बुक डे भनेर पालन गरेका थियौँ प्राइमेरी सेक्सनमा। यसपालि पनि फेब्रुअरी 19मा हामी बुक डे मनाउनेछौँ हाम्रो चेयरम्यान छिरिङ म्यामको आदेशमा, निर्देशमा, सहयोगमा। र स्कुलहरू सबै रिओपन चाहिँ तपाईँहरूले 11 तारिक फेब्रुअरीमा गरिदिनुहोस्, ताकि 11 तारिकदेखि 18 तारिकभित्रसम्म सबैले आफ्नो आफ्नो पाठशालामा नानीहरूको खाता किताब लगेर 19 तारिक हामी फेब्रुअरी 19 तारिक 2019कोमा फेरि हामी 18 चाहिँ हामी फेरि बुक डे सेलिब्रेट गर्नेछौँ। यो एउटा निर्देश तपाईँहरूलाई। अनि आउँदो भविष्यमा पनि हामीले ठुलो ठुलो आशा डिपार्टमेन्ट साथै पार्टीबाट हामी राखेका छौँ र जति पनि कामहरू भइरहेछ, जति पनि यो भइरहेछ, यसको निम्ति फेरि पनि सम्पूर्ण कालिम्पोङ डिस्ट्रिक्टको तर्फबाट, कालिम्पोङ डिस्ट्रिक्ट एसटिपिटिएको तर्फबाट सबैलाई म धन्यवाद दिन चाहन्छु। Thank you.
Association head office Darjeeling 129वटा high school अनि हायर सेकेन्ड्री स्कुलहरू मिलेर यो गठित सङ्गठन 2015 सालमा भएको हो। र विशेष गरी जिटिए सेकेन्डरी हेडमास्टर एसोसिएसनको पहलमा धेरै धेरै कार्यक्रम भइरहेको छ, धेरै धेरै प्रस्तावनाहरू हामीले माथिका पठाइरहेका छौँ। कति प्रस्तावनाहरू उहाँहरूले कति माथिल्लो तहमा गइसकेको छ। विशेष आज यो प्रेस भेलामा चाहिँ नयाँ सोच नयाँ विचारको यो समग्रमा जुन चाहिँ 2018को यो जुन कार्यक्रमहरू सफलपूर्वक सम्पन्न भएको छ। र 2017 हामी रोएका थियौँ, जिटिए सेकेन्डरी हेडमास्टर एसोसिएसन रोएका थियौँ। 2017 सालको जुन चाहिँ 105 दिनको स्ट्राइकमा माथिल्लो तहबाट धेरै धेरै हामीलाई असुविधा आएको थियो। हामीले पाठशालामा कोचिङ क्लास एउटा एक्स्ट्रा क्लासहरू पनि गर्न नपाउने परिस्थितिमा पनि हामीले काँधमा हामीले घिच्रोमा हामीले खुकुरी राखेर पनि हामीले स्कुल स्कुलमा हामीले पढाएर हामीले 2017 पनि राम्रोसँगले सम्पन्न गऱ्यौँ। नानीहरूले एकदमै they came up with a very good result. 2018मा त एकदमै शान्तिमय वातावरणसँग राम्रो सम्पन्न भएको छ। यसको लागि जिटिए सेकेन्डरी हेडमास्टर एसोसिएसनले वर्तमान board of administrator mister Vinay Tamang लगायत भाइस चेयरम्यान अमित थापा, अनित थापाज्यू र हाम्रो अमर सिंह सर सम्पूर्ण उहाँका टिम टोलीलाई नै हामी आभार व्यक्त हामीले गर्दछौँ। र विशेष भन्नुपर्दाखेरि के छ भने वर्तमान 2018मा पश्चिम बङ्गाल सरकारबाट जिटिए मार्फत गएको 38वटा आरएमएसए राष्ट्रिय माध्यमिक शिक्षा अभियान अन्तर्गत 38वटा स्कुलहरू स्पोन्सरसिपमा अन्तर्भुक्त भएको छ। र आदरणीय सर चेयरम्यान मिस्टर विनय तामाङको पहलमा उहाँहरूले एउटा टिम बनाउनु भएर उहाँलाई प्रत्येक पाठशालामा एउटा कमिटी बनाइकन अब हाम्रो नयाँ रूप एउटा तयारी भएको छ। अब उपरान्त म्यानेजिङ कमिटी नभएर एउटा गभर्निङ बडी एउटा बन्ने भएको छ। यो ठुलो पहल हो, 2018को एउटा ठुलो एसेट भन्नु सायद हामीले एउटा भन्न सक्छौँ। दोस्रो कुरो के भयो भने जिटिए सेकेन्डरी हेडमास्टरले एउटा प्रस्तावना दिएको थियो अध्यक्ष चेयरम्यान विनय तामाङलाई कि सिक्किममा कुनै पनि सरकारी स्कुल होस्, कुनै पनि इङ्ग्लिस स्कुल होस्, कुनै पनि निजी स्कुलहरू होस्, एकै दिनमा खोलिन्छ, एकै टाइममा बन्द हुन्छ अनि एकै समयमा समर भ्याकेसन हुन्छ। तर हामीले जिटिएलाई एउटा प्रस्तावना दिएको थियौँ, अङ्ग्रेजी स्कुलहरूलाई हामीले लिन नसके तापनि हामीले कलेजलाई, सेकेन्डरी स्कुललाई, प्राइमेरी स्कुलहरूलाई चाहिँ एकै दिनमा लागोस् अनि एकै दिनमा बन्द होस्, एकै दिनमा समर भ्याकेसन घोषणा होस् भनेर एउटा प्रस्तावना दिनुभएको थियो र 2018देखि अप्लाई भएको छ। यो एउटा खुसीको कुरो र यसलाई हामीले उहाँपट्टि एउटा यसको लागि पनि हामी एउटा आभार व्यक्त गर्नुपर्छ। संयुक्त माध्यमिक विद्यार्थी संयुक्त माध्यमिक शिक्षक सङ्गठनको अगुवाईमा गत 2017को जुन चाहिँ आन्दोलनमा हामीले स्यालेरी पाएका थिएनौँ र 2000 त्यति बेला माध्यमिक शिक्षक सङ्गठनको पहलमा जिटिए सेकेन्डरी हेडमास्टर एसोसिएसन अनि प्राइमेरी टिचर्स एसोसिएसनको संयुक्त पहलमा दार्जिलिङ डिएम अफिसलाई हामीले एउटा डेपुटेसन दिएको थियो। डेपुटेसन मार्फत त्यही दिनै ट्रेजर अफिसमा हाम्रो स्यालेरी रिलिज गरेर अध्यक्ष विनय तामाङज्यूले जुन चाहिँ रिलिज गरिदिनु, त्यसको लागि पनि हामीले उहाँलाई आभार व्यक्त गर्नुपर्छ। साथसाथै अब उपलब्धिको कुरा गर्नु भने 2018मा सबैभन्दा ठुलो उपलब्धि पहाडले सोचेको आशा स्टेट युनिभर्सिटी जुन चाहिँ एउटा एडुकेसन एउटा हबको थियो, त्यसको निम्ति यो जिटिए क्षेत्रबाट हुन गयो। यसको निम्ति पनि हामी हाम्रो जिटिएका यी पदाधिकारीवृन्दमा हामीले उहाँलाई आभार व्यक्त गर्नुपर्छ। र अपोइन्टमेन्टबारे कस्तो प्रकारको अपोइन्टमेन्ट भइसकेको छ, अहिलेसम्म कुन कुन अपोइन्टमेन्टहरू भइसकेको छ, यसको निम्ति हामीसित। अनि अर्को कुरो हाम्रो प्रमुख मुद्दा टिआइसी सेल हो। 87जना टिआइसीहरूलाई चाहिँ पूर्णकालीन प्रधान अध्यापक नियुक्त गर्नुपर्छ भन्ने जुन चाहिँ हामीले उहाँलाई एउटा हामीले मेमोरेन्डम दिएको थियो, त्यो अन्तिम चरणमा पुगिसकेको छ। हिजो मात्रै टिआइसीको एक टोली हामी जिटिए सेकेन्डरी हेडमास्टरको ब्यानरमा कालिम्पोङमा एउटा हेडमास्टर एसोसिएसनको सेल राखेको छ। आदरणीय सर विजय प्रधान जेनरल सेक्रेटरी हुनुहुन्छ, हाम्रो आरपी सर उहाँ बोर्ड मेम्बर पनि हुनुहुन्छ, उहाँ प्रेसिडेन्ट पनि हुनुहुन्छ। उहाँहरूको टोलीले हिजो विनय तामाङ सरसँग गएर एउटा राम्रो प्रतिश्रुति हामीले पाएको थाहा।
जिटिएको अब यो जुन चाहिँ अहिले शिक्षा सम्बन्धी जुन प्रकारको जिटिएले पहलहरू लिइरहेको छ है, र यो पहलहरूलाई हामीले हेर्दाखेरि धेरै कामहरू भएको हामीले आज प्र्याक्टिकल रूपमा जमिनी हकिकतमा यो उत्रेको हामीले पाएको छौँ। र जस्तो अब आइटिआई खरसाङमा एउटा टुङमा एउटा आइटिआईको जुन चाहिँ इम्प्लोइमेन्ट रोकिएको थियो, मतलब इम्प्लोइजहरू कम्ती थियो, त्यहाँनिर भ्याकेन्सी थियो तर एपोइन्टमेन्ट गर्नु सकेको थिएन। र त्यो एपोइन्टमेन्टमा पनि आइटिआई टुङको एपोइन्टमेन्टको लागि पनि हाम्रो जिटिएबाट पहल भएर अब यो चाँडै नै आइटिआई टुङमा पनि जति पनि भ्याकेन्ट पोस्टहरू छ त्यहाँनिर अपोइन्टमेन्ट हुने सुरु भइसकेको छ र जिटिएको पक्षबाट। अनि सोही प्रकारले अब यो 2018 को सत्रमा नै 137जना भोलिन्टियर भाइ बहिनीहरूले स्कुल सर्भिस कमिसनको मार्फत रिकमेन्डेसन पाएर अपोइन्टमेन्ट पाए। त्यस्तै प्रकारले 16जना अझै थप भाइ बहिनीहरूले अपोइन्टमेन्ट पाए। यही अन्तर्गत 429जना जो एडहक शिक्षक शिक्षिकाहरू थिए पहिला, उनीहरूलाई सेक्रेटरीको अप्रुभल थियो त्यति बेला। तर यो सेक्रेटरीको अप्रुभल चाहिँ खास अब भन्नु हो भनेदेखिलाई डिपार्टमेन्टल हिसाबमा हामीले हेर्नु हो भनेदेखिलाई डिआईको अप्रुभल चाहिँ इम्पोर्टेन्ट हो। र यो 429जना जति पनि एडहकबाट पर्मानेन्ट भएका शिक्षक शिक्षिका थिए र यी शिक्षक शिक्षिकाहरूलाई पनि जिटिए मार्फत डिआईको एप्रुभल उहाँहरूलाई प्राप्त भएको छ। अनि यो पनि एउटा ठुलो उपलब्धि हो। र अहिले भर्खरै अब 271जना हाम्रो जति पनि भोलिन्टियर भाइ बहिनीहरू थियो उहाँहरूको भेरिफिकेसन भयो, नम्बर अलिकति बढेर अहिले 303 भएको हामीले चाल पाएको छौँ। र यो 303जना भोलिन्टियर शिक्षक शिक्षिकाको अपोइन्टमेन्टको निम्ति पनि जिटिएले प्रयास गरिरहेको छ अनि सम्बन्धित विभागमा यिनीहरूको अपोइन्टमेन्टको लागि पनि कार्य अघि बढिरहेको हामीले चाल पाएको छौँ। र अघि यहाँ नरेन्द्र सरले भन्नुभयो जुन 87जना शिक्षक प्रभारीहरू जसले आजसम्म टिचर इन्चार्जको रूपमा उहाँहरूले कार्यरत गरिरहेका छन्, स्कुल चलाइरहेका छन् र उहाँहरूलाई फुल फ्लेजेड हेडमास्टरसिपको ओहदा दिनुपर्छ भन्ने माग धेरै अगाडिदेखि आइरहेको थियो। र हिजो भर्खरै माननीय अध्यक्ष जिटिएको अध्यक्ष विनय तामाङज्यूलाई हामीले भेट गरेपछिदेखिलाई उहाँले हाम्रो यो फाइल पनि सम्बन्धित विभागमा पठाएको छ अनि चाँडै नै शिक्षक प्रभारीहरूले पनि फुल फ्लेजेड हेडमास्टरसिपको एउटा एपोइन्टमेन्ट पाउने उहाँले एउटा प्रतिश्रुति हामीलाई दिनुभएको छ। र जिटिएले आजसम्म जति पनि कार्यक्रम गरेर आइरहेछ शिक्षा क्षेत्रलाई उहाँले बढावा दिनुको निम्ति, शिक्षा क्षेत्रमा उन्नति अनि प्रगतिको निम्ति जुन पहलहरू चलेको छ त्यो एकदमै सराहनीय छ। अनि आजसम्म यो पहलहरूले गर्दाखेरि धेरै हाम्रो पहाडको शैक्षिक विकासमा चाहिँ धेरै प्रकारले आज जुन प्रब्लमहरू थियो त्यो प्रब्लमहरू समाधान हुन गइरहेको छ।
कालिम्पोङ केन्द्रीय समिति साथसाथै डिस्ट्रिक्ट कालिम्पोङको तर्फबाट हामी जिटिए बोर्ड अफ एडमिनिस्ट्रेसनलाई आभार व्यक्त गर्छौँ। किनभने विशेष हामीले हाम्रो सुनवाई भएको छ। हामीले जुन चाहिँ प्रपोजल दिएको थियौँ जिटिएलाई, विशेष गरेर यो स्कुल कन्स्ट्रक्सन, बिल्डिङ कन्स्ट्रक्सनको बारेमा हामीले जुन चाहिँ प्रपोजल दिएको थियो त्यही प्रपोजल अनुसार उहाँले हामीलाई अहिले भट्टाभट स्कुलको कन्स्ट्रक्सन भइरहेको छ। र यो यसरी हाम्रो माने एसोसिएसनको सुनवाई भएकोमा हामी उहाँहरूलाई विशेष धन्यवाद व्यक्त गर्छौँ। अनि त्यसरी नै अघि यहाँ सरहरूले भनेको जस्तै फेरि जुन चाहिँ सुखिया पोखरीमा हाम्रो एउटा कलेज फाउन्डेसन स्टोन भइसकेको छ, त्यो माने शिक्षाको क्षेत्रमा यहाँहरू अगाडि धेरै बढिसक्नु भएको छ। त्यसरी नै कालिम्पोङमा आइटिआई र यो बिएड कलेजको पनि कालिम्पोङमा प्रपोज भइरहेको छ चन्द्रगोठमा। यसको लागि पनि हामी विशेष कालिम्पोङबाट जिटिएको सम्पूर्ण पदाधिकारीलाई हामी आभार व्यक्त गर्छौँ। अनि प्रेसिडेन्सी कलेजको जुन चाहिँ क्याम्पस अथवा एनेक्सर खरसाङ धौलमा भइरहेको छ, त्यसको लागि पनि एउटा विशेष एउटा पहल भयो। यो एउटा ठुलो हाम्रो पाहाडको लागि उपलब्धि हो। र मोडल स्कुलहरूमा जस्तै अब गोरुबथान, अनि जलढका भर्खरै मात्र ओपनिङ भइसकेको छ। अनि कुमुदिनी होम्सको यहाँ युद्ध स्तरमा त्यसको कन्स्ट्रक्सन चलिरहेको छ। त्यसरी नै अन्य बिल्डिङहरूमा जस्तै अलगढा गणेश हाई स्कुल भयो, रामलाल दाहाल भयो, बरबट, लोले सेम्पो अनि मोन्सङ, यी बिल्डिङहरू अहिले माने भटाभट बनिरहेको छ। यसको लागि पनि हामी यस एसोसिएसनको मार्फतबाट जिटिएका एजुकेसन सेल, इन्जिनियरिङ सेल लगायत चेयरम्यान, भाइस चेयरम्यान र अन्य पदाधिकारीगणलाई हामी विशेष एसोसिएसनको तर्फबाट आभार व्यक्त गर्छौँ।
विशेष गरी आज है एक वर्षको पुगेको हाम्रो संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठन साथै जिटिए हाम्रो कार्यकाल पनि मोटामोटी एक साल नै पुग्यो र यस अन्तर्गत एक सालको अन्तर्गतमा जिटिएले शिक्षा क्षेत्रमा के के गरिदिनु भयो त्यो म तपाईँहरूलाई छोटकरीमा भन्न चाहन्छु। र विशेष गरिकन यो 429 को केसेसहरू जुन चाहिँ सेक्रेटरी एप्रुभल थियो, सबभन्दा पहिला उहाँहरूले त्यो एप्रुभ गरिदिनु भयो। साथै हाम्रो 3 महिनाको वेतन रोकिएको पनि उहाँहरूले नै क्लियर गरिदिनु भयो। अहिले फिलहाल ग्रुप सी र ग्रुप डीको पनि उहाँहरूले बाटो खोलिदिनु भएको छ। यस्तो प्रकारले हाम्रो यहाँ शिक्षा भवनदेखि लिएर सबै कुरोहरू उहाँहरूले यति छोटो अवधिमा यति थुप्रो गरिदिनु भयो। साथै युनिभर्सिटी, स्टेट युनिभर्सिटी जुन चाहिँ ल्याइदिनु भएको छ हाम्रो पहाडमा, यसको लागि हामी सङ्गठनको तर्फबाट उहाँहरूलाई यो सबै कुरो गरिदिनु भएकोमा हामी मुरी मुरी धन्यवाद टक्राउँछौँ।
टिस्टा पुलिस पोस्टको सञ्चालनमा हाइवे 10 का विभिन्न सब युनिटका क्लबहरूलाई लिएर टिस्टा खेल मैदानमा हिमाल तराई डुवर्स स्पोर्ट्स फेस्टिभल 2018 अन्तर्गत एक दिवसीय फुटबल प्रतियोगिता सम्पन्न भएको छ।
कालेबुङ जिल्ला पुलिस प्रशासनको आयोजनामा सम्पन्न भइरहेको हिमालय तराई डुवर्स स्पोर्ट्स फेस्टिभल अन्तर्गत यस प्रतियोगिता पनि सम्पन्न गरिएको हो। टिस्टा पुलिस पोस्ट अनि टिस्टा खेलकुद समितिको संयुक्त सञ्चालनमा सम्पन्न एक दिवसीय फुटबल प्रतियोगिता टिस्टा खेलकुद समितिका सभापति ललित छेत्रीको अध्यक्षतामा सम्पन्न गरियो। उक्त प्रतियोगितामा हाइवेको 6वटा युनिटका क्लबहरूले सहभागिता जनाएका थिए। सम्पन्न खेलको मुख्य अतिथिको रूपमा कालेबुङ जिल्ला अतिरिक्त पुलिस अधीक्षक राकेश सिंह उपस्थित रहेका थिए भने अन्य अतिथिहरूमा रम्बी थाना ओसी दावा शेर्पा, मङपङ ओसी, टिस्टा अस्पताल मेडिकल अफिसर पलाश सिकदर, बिट अधिकारी प्राणजित सिंह, टिस्टा ओसी शरण सार्की, खेलकुद समितिका प्रतिनिधि अनि टिस्टाका वरिष्ठ नागरिकहरू उपस्थित रहेका थिए। मुख्य अतिथिले फुटबललाई किक गरेर आरम्भ गरिएको पहिलो खेला युनाइटेड स्पोर्टिङ फुटबल क्लब बनाम टिस्टा रङ्गीत रिभर राफ्टिङ वेलफेयर एसोसिएसन माझ सम्पन्न भएको थियो। यता फुटबल आयोजना गरिनुको औचित्यबारे बताउँदै ओसी शरण सार्कीले युवाहरूलाई कुलतदेखि टाढा राख्ने उद्देश्यमा यसरी फुटबलको आयोजना गरिएको हो भनी बताएका छन्।
र हाम्रो एसपी साहेबको पर्मिसन लिएर चाहिँ टिस्टा चेकपोस्टले चाहिँ यो टिस्टा फुटबल ग्राउन्डमा आज यो Terai Dooars sports festival football tournament गरिरहेका छौँ। यो टुर्नामेन्टमा तपाईँको हाम्रो माने हाइवेको सब युनिटहरू छ, युनिटको क्लबहरू छ, जस्तो रम्बी चेकपोस्टदेखिको आएको छ, त्यहाँदेखिको रङ्फू चेकपोस्टदेखिको आएको छ पार्टिसिपेट गर्नु फुटबलरहरू। र यो फुटबल खेलाउने उद्देश्य के छ भने चाहिँ आजको दिनमा जस्तो हाम्रो युवा केटाहरू बाहिरतिर अब कामहरू नभएर अब बाहिर अड्डा नराम्रो सङ्घहरू लागेर विशेष गरी नसालु पदार्थहरूसित बेसी भइरहेको छ सेवन गर्नेहरू, र तिनीहरूलाई मुख्य मार्गमा फर्काउनु लागि चाहिँ आज कालिम्पोङ डिस्ट्रिक्ट पुलिसले चाहिँ यो फुटबलको जग्गा जग्गामा चाहिँ टुर्नामेन्ट गरेको हो।
भारतीय नेपाली नारी साहित्य मञ्च वसुधाद्वारा सानुमती राई स्मरण दिवसको रूपमा साहित्यिक सङ्गोष्ठी यहाँको जुब्ली हाई स्कुलमा सम्पन्न भएको छ।
नेपाली साहित्य जगतमा नारी कलमले विशेष महत्त्वपूर्ण स्थान ओगटेको पाइन्छ। विशेष गरेर त्यस्ता कलमहरूलाई सृजनशील कार्य र कृतिहरूको मूल्याङ्कन गर्न विगत 2000 सालमा वसुधा नाम दिएर साहित्यिक मञ्च स्थापना गरिएको छ। यसै मञ्चको आयोजनामा सर्जक सानुमती राईको स्मरण गर्दै साहित्यिक कार्यक्रम सम्पन्न गरिएको हो। कार्यक्रममा कालेबुङकी विधायक सरिता राई मुख्य अतिथिका रूपमा उपस्थित रहेकी थिइन् भने इन्द्रमणि दर्नाल, मटिल्दा राई, पवित्र लामा, दिपा राई, भीमा राई, डाक्टर कविता लामा आदि आदिको विशेष उपस्थिति रहेको थियो। विद्या सुब्बाको अध्यक्षतामा सम्पन्न कार्यक्रममा भारतीय नारी लेखनमाथि डाक्टर कविता लामा, इन्द्राणी दर्नाल, सुधा राई आदिले चर्चा परिचर्चा गरेका थिए। यसरी नै कार्यक्रममा मटिन्दा राई, पवित्र लामा, दिपा राई, भीमा राईले कविता वाचन पनि गरेका थिए भने कार्यक्रमलाई मुख्य अतिथि सरिता राई, बिन्द्या सुब्बाले सम्बोधन गरेका थिए।
कुनै रोमान्टिक कविको स्वयंकल्पित कविता होइन चौरस्ता। कुनै चित्रकारको बेजोड कल्पनाको रङ्गीन क्यानभस पनि होइन चौरस्ता। महाकालका मन्त्रहरूसितै जागृत हुन्छ चौरस्ता। महाकालका मन्त्रहरूसितै जागृत हुन्छ चौरस्ता। महानी र चर्चका रङमा रमाउँछ चौरस्ता। अजानका ध्वनिहरूसितै गुन्जिन्छ चौरस्ता। अजानका ध्वनिहरूसितै गुन्जिन्छ चौरस्ता। सुनौलो घामसितै जगमगाउँछ चौरस्ता। घोडाका टापहरूसितै चलमलाउँछ चौरस्ता। घोडाका टापहरूसितै चलमलाउँछ चौरस्ता। समयको तापसितै सलबलाउँछ चौरस्ता। मन्त्र र महाकाल मात्र पनि होइन चौरस्ता। मन्त्र र महाकाल मात्र पनि होइन चौरस्ता। ओंकार र भाकल मात्र पनि होइन चौरस्ता। पीडाहरूले सल्केका बिडीको अन्तिम सल्को, पीडाहरूले सल्केका बिडीको अन्तिम सल्को वेदनाको बास हो चौरस्ता। वेदनाको बास हो चौरस्ता। मिलनको अन्तिम आस हो चौरस्ता। मिलनको अन्तिम आस हो चौरस्ता। यो जिउँदो देखिने सहरको, यो जिउँदो देखिने सहरको सास हो चौरस्ता। नत्र सोध ती बुढा बालाई, सोध ती बुढा बालाई कि त्यो अधवैँसे दिदीलाई, त्यो झुम्बिरहेको ठिटोलाई, कि ती छोप्रिरहेका दाईलाई, किन घामले बास बसिसक्दा पनि, किन घामले बास बसिसक्दा पनि, सहरले ढोका थुनिसक्दा पनि, रातले अन्धकार ओढिसक्दा पनि हिँड्न मान्दैनन् उनका पाउहरू आफ्नो दलानतिर। जसलाई।
तारा लोहार लेप्चाले सञ्चालन गरेको कार्यक्रममा मन्नु गौतम पर्यवेक्षकका रूपमा उपस्थित रहेकी थिइन्। कार्यक्रम अन्तर्गत उपमा प्रकाशनद्वारा प्रकाशित नारी प्रधान पत्रिका मायाको अतिथिहरूको करकमलबाट विमोचन गरिएको छ। साहित्यिक, सामाजिक र भाषिक अनि शैक्षिक क्षेत्रमा उल्लेखनीय योगदान दिए वापत डाक्टर कविता लामालाई सम्वर्धना जनाइएको थियो।
सुश्री दर्नालको न्यानो अभिवादन, शुभकामना।
कार्यक्रममा दिवंगत सर्जक सानुमती राईको जीवनीमाथि तारा लोहार लेप्चाले वक्तव्य प्रस्तुत गरेकी थिइन्। कार्यक्रममा स्वागत सम्बोधन सुपमा थापाले राखेकी थिइन्। संगठन अनि कार्यक्रम विषय वसुधा साहित्यिक मञ्चका अध्यक्ष बिन्द्या सुब्बाले यसरी विस्तृत जानकारी गराएकी छन्।
वसुधा एकमात्र नारी साहित्य नेपाली भारतीय नेपाली नारी साहित्यिक मञ्च पनि हो। नारी साहित्यकारहरूको भारतमा एउटै मञ्च हो यो चाहिँ वसुधा हो, जो सन् 2000मा स्थापित भएको थियो र यस्ता कार्यक्रमहरू हामीले सन् 2000देखि यता धेरै धेरै गर्दै आएका छौँ र योपालि हामीले कालिम्पोङमा पनि गरेका हौँ। कारण कालिम्पोङमा चाहिँ हाम्रा कार्यकारिणी सदस्य द्वय तारा लोहार र मुन्नु गौतम हुनुहुन्छ र उहाँहरूले आयोजन गरेर यो कार्यक्रम भएको हो।
विशेष सानुमती राईलाई सम्झना गर्नै पर्ने आवश्यकता किन ठान्नुभयो हजुरले?
सानुमती राई त हाम्रो धरोहर हुनुहुन्छ, भारतीयकालीन हाम्रा कवि हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ। सन् 1951तिर नै उहाँले कविताहरू दिएर नेपाली साहित्यलाई आफ्नो योगदान दिनुभएको छ। र सानुमती राई चाहिँ हाम्रो वसुधाको एकजना उपाध्यक्ष पनि हुनुहुन्थ्यो, सदस्य पनि हुनुहुन्थ्यो, इमान्दार सदस्य, वसुधालाई साह्रै माया गर्ने। र उहाँ वसुधाका जब अफिस चाहिँ हो, मूल कार्यालय दार्जिलिङ भएकोले गर्दा जति पनि सभा सम्मेलन हुँदा यहाँबाट धाएर प्रत्येकपल्ट उहाँ दार्जिलिङ जानुहुन्थ्यो। र आवश्यकता त के, हामी उहाँलाई आज मात्र होइन दिनदिनै सानुमती राईलाई सम्झिनुपर्छ। जब पनि हामी भारतीय नेपाली नारी साहित्यिक मञ्च वसुधाको कुरा गर्छौँ त्यस बेला सानुमती राईलाई सम्झना गरेनौँ भने यो उहाँप्रति एउटा अन्याय पनि हुनेछ। दुःख लाग्दो कुरा चाहिँ के छ भने वसुधा एउटा स्वाभिमान नारी साहित्यिकहरूको मञ्च पनि हो र हाम्रो मूल आफ्नो थलो छैन, कार्यालय छैन। हामी घर घरमा सभा गर्छौँ, घर घरमा हामी हाम्रा कागजपत्रहरू राख्छौँ। त्यसो हुँदाहुँदै पनि आजसम्ममा सन् 2000देखि आज 2018सम्ममा महत्त्वपूर्ण कार्यक्रमहरू, सङ्गोष्ठीहरू, वार्ताहरू वसुधाले आयोजन गरिसकेको छ। र नारी साहित्यकारहरूलाई कसरी हुन्छ, म भारतीय नेपाली साहित्यको मात्रै होइन तर मूल भारतीय साहित्यको एउटा मूल धारामा उनीहरूको योगदान पुगोस्, उनीहरूको सहभागिता रहोस् भन्ने कुरो मेन स्ट्रिममै राख्ने, एउटा मेन स्ट्रिममा ल्याउने एउटा प्रचेष्टा सदा वसुधाको रहेर आएको छ। र यस्तै प्रकारले सहभागिता गर्दै नारी साहित्यकारहरूलाई लेख्नुमा उत्साहित गर्दै, प्रेरणा प्रदान गर्दै र कार्यक्रमहरूमा उहाँहरूको सहभागिता ग्रहण गर्दै नारीहरूलाई पनि यो भारतीय नेपाली साहित्यमा चाहिँ उहाँहरूको योगदान पनि बृहत रहोस्, योगदान महत्त्वपूर्ण रहोस् र उहाँहरूबाट पनि कालजयी कृतिहरू सृजना होस् भन्ने प्रचेष्टा हाम्रो रहेको छ।
कालेबुङ जिल्ला बनेपछि प्रशासनिक कामकाजहरूलाई सुविधाजनक बनाउन खण्ड 3लाई दुईवटा खण्ड विकासमा विभाजन गर्ने प्रक्रियामा जीटीएले पहल गरिदिए बापत जीटीए प्रति 43 अनि 44 नम्बर समष्टिका मोर्चा प्रतिनिधिहरूले आभार प्रकट गरेका छन्।
हामी सम्पूर्ण 43 नम्बर समष्टि साथै 38 नम्बर समष्टिलाई यहाँनिर आज मिटिङमा बोलाएको थियो। यसमा बाइफर्केसनको कुरा यहाँनिर चलिरह्यो। यसमा हामी विशेष गरिकन 43 र 44 हामी 45 आभार व्यक्त गर्दछौँ। सम्पूर्ण हाम्रो पार्टीका हाम्रो चेयरम्यान, भाइस चेयरम्यानहरूलाई, साथै डिस्ट्रिक्ट कमिटीका हाम्रा बिओएका मेम्बर सञ्चय सरलाई हामी धन्यवाद दिन चाहन्छु कि उहाँहरूले जुन एउटा पहल गरिदिइरहनु भएको छ र हामी आभार व्यक्त उहाँहरूसँग एकदमै धन्यवाद ज्ञापन हामी गर्न चाहन्छौँ। र बाँकी अब हामी कस्तो प्रकारले यसलाई बाइफर्केसनलाई मिलाएर एउटा गर्ने हो र त्यसमा हामी एउटा उहाँहरूसँग आशा भरोसा राख्छौँ। यसरी नै हामी अरू कुरो पनि हामी धन्यवाद दिन चाहन्छौँ, किनभने 21 वर्ष र 10 वर्षमा नभएको कामहरू जुन जेएनएलएफको शासनमा साथै विमल गुरुङको शासनमा नभएको कामहरू आज जुन प्रकारले हामीले गोरुबथानवासीले 43 नम्बर समष्टि 44 45ले हामीले पाइरहेको छौँ भने यो श्रेय चाहिँ हाम्रो चेयरम्यान र भाइस चेयरम्यानलाई जान्छ। आज उहाँहरूको मार्फत आज यो कामहरू हुनु भइरहेछ र प्रेस मार्फत हामी उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हाम्रो क्षेत्रफल ठुलो भएकोले गर्दाखेरि हामीलाई कतिवटा विकासको कामहरूको लागि गर्नु असुविस्ता, धेरै कुना काप्चीहरू भएकोले गर्दा हामीले धेरै कामहरू गर्नु असुविस्ता है। त्यसले गर्दा हामीले विगतमा पनि धेरै पटक यसको लागि हामीले माथि इन्टिमेसनहरू बुझाएका थियौँ, तर कुनै कार्य हुन सकेको थिएन। तर जबदेखिको हाम्रा जिटिए चेयरम्यान श्रीमान विनय तामाङज्यू अनि अनित थापाज्यूले जबदेखि यो सम्हालेर चल्नुभयो र उहाँले जबदेखि उहाँहरूले यो भार सम्हाल्नुभयो तबदेखि हामीले उहाँलाई यो गएर जब दिएको थियौँ तबदेखि उहाँले के गर्नुभयो भन्दाखेरि यसलाई पहलमा लानुभयो र प्रशासनिक पहल गर्दै आज उहाँले राज्यकै मुख्यमन्त्री समक्ष यो कुरो लगेर बुझाउनु भए पश्चात उहाँले आज हामीलाई एउटा जानकारी गराउनु भयो कि हामीले यो बुझाएको छौँ र यसको लागि कसरी गर्नुपर्ने त्यहाँबाट फुल हामीलाई एउटा सहयोग गर्नुपर्छ भन्ने उहाँले गरेको हिसाबमा गोर्खामा एकमा खण्ड एउटै हो, ब्लक 3 भनिन्छ उहाँलाई। ब्लक 3मा तपाईँको त्यहाँ तिनवटा समष्टि पर्छ, 43, 44, 45। र विगत हालमा चाहिँ तपाईँको के छ भन्दाखेरि 43 समष्टि दुईवटा एउटा समष्टि गर्ने विगतदेखि नै पहल थियो, र यो चाहिँ आज पुरा हुन गइरहेको छ, यो हामीले जानकारी पायौँ। र यसको लागि हामी हाम्रा चेयरम्यान साहब श्रीमान विनय तामाङज्यू अनि भाइस चेयरम्यान श्रीमान अनित थापाज्यू, साथै हाम्रा कालिम्पोङ जिल्ला कार्यकारिणी सदस्य श्रीमान सञ्चवीरज्यूलाई पनि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ।
44 र 45 नम्बर समष्टिभित्र कुमानी नयाँ बस्तीमा सरकारी जमिन 12 एकड 20 डेसिमल छ, जसको चाहिँ बिएलआरओ गोरुबथान बिएलआरओले सर्वे गरेर ब्लक अफिसकै लागि भनेर सर्वे गरेर एउटा डिपिआर तयार बनाइएको छ, जुन डिपिआर चाहिँ सिएमकोमा अलरेडी गइसकेको छ। र जिटिएलाई हामीले जिटिएको चेयरम्यान माननीय श्री विनय तामाङज्यूलाई अनि भाइस चेयरम्यान साहबलाई पनि हामीले सञ्जीव सरलाई पनि सो हामीले अग्रिम नै हामीले रिटर्नमा समष्टिको पक्षबाट एउटा जानकारी गराइसकेका छौँ। र हामी आशा राख्छौँ जुन ब्लक बनिन्छ र ब्लक बनिनुमा अब यसको सम्पूर्ण एउटा धन्यवादको पात्रो हाम्रो चेयरम्यान अनि भाइस चेयरम्यान साहब हुनुहुन्छ, उहाँलाई हामी समष्टिको पक्षबाट पनि हामी धन्यवाद दिन चाहन्छौँ। तर जुन चाहिँ अब ब्लकमा चाहिने जति पनि जमिन, एउटा जमिन जति चाहिन्छ त्यो जमिन चाहिँ कुमानी नयाँ बस्तीको जग्गामा 44 नम्बर समष्टिभित्र रहेको छ र हामी आशा गर्छौँ त्यहीँ नै ब्लक अफिस बनिन्छ भन्ने हामीले एउटा सम्पूर्ण त्यहाँको जनताले सँगसँगै बस्ती एरियाको जनताले पनि कुमानीमा ब्लक अफिस बन्ने भनेदेखिलाई 44 नम्बर 45 नम्बर समष्टिमा एकदमै राम्रो हुन्छ र सबैलाई त्यहाँ सुविधा पाउन सक्छ। किनकि कुमानी एउटा मिडल सेन्टर हो 44 नम्बर र 45 नम्बर समष्टिको, र तिनकटेरीदेखिको गुम्बा डाँडादेखिको आएर त्यहाँ ब्लक अफिसमा आएर बस्नु काम गर्नु सुविधा हुन्छ र तोदे ताङताको सम्पूर्ण त्यहाँको जनतालाई पनि धेरै सुविधा हुन्छ। र त्यहाँबाट सोझै ब्लक अफिसमा काम गरेर गएर हामी सब डिभिजनमा गोरुबथानमा सब डिभिजनमा गएर हामीले काम गर्नु सकिन्छ। नभएदेखिको हामीलाई अलिकति असुविधा हुन्छ। सामसिङ फारीबाट जति गोरुबथान पुग्नु नजिक छ त्यति नै अरू ठाउँमा ब्लक अफिस बन्यो भने त्यहाँको जनतालाई अति नै असुविधा हुन्छ र यसलाई पनि ध्यानमा दिएर हामी आशा राख्छौँ सरकारको पक्षबाट अनि जिटिएको पक्षबाट पनि हामीले सही न्याय पाउँछौँ भन्ने हामीले आशा राखेर र जनता आशावादी भएर अहिलेसम्म बसिरहेछ र धन्यवाद पनि हामी चेयरम्यान भाइस चेयरम्यानलाई हामी दिन चाहन्छौँ। सँगसँगै आज जसरी हामीलाई यहाँ बोलाउनु भयो डिस्ट्रिक्ट कमिटीले सो जानकारी गराउनुको लागि, सँगसँगै पञ्चायत बाइफर्केसनको पनि कुरा आउँदैछ र पञ्चायत बाइफर्केसन पनि यसको लागि पनि हाम्रो चेयरम्यान भाइस चेयरम्यान जुन पहल गरेर अब पञ्चायत पनि बाइफर्केसन भयो भने अझै त्यहाँको जनताले सुविधा, त्यहाँको साधारणभन्दा साधारण जनताले सुविधा पाउँछ र हाम्रो सरकारबाट पाउनुपर्ने सम्पूर्ण सहुलियतहरू हामी उपभोग गर्न पाउँछौँ भन्ने जनताले आशा साँचेको छ।